नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, भारतमा निकै ठुलो आन्दोलन भयो। भर्खरका युवाहरूले आन्दोलन गरे र उनीहरूको आन्दोलनले शिक्षा मन्त्रीलाई सत्ताबाट बाहिर हटाइदियो अनि बीजेपीको सरकारमा राजीनामा भन्ने शब्द हुँदैन भन्दै थिए, तर शिक्षा मन्त्रीलाई हटाइदियो। सहमति भयो, आन्दोलन फिर्ता भयो। यसले एउटा उदेक लाग्दो घटनाको चिरफार गरेको छ अथवा भनौँ उजागर गरिदिएको छ। भारतमा युवाहरू जब सडकमा उत्रिए त्यसपछि उनीहरूले बलियो बीजेपीलाई कमजोर बनाइदिएको छ, ब्याकफुटमा पुर्याइदिएको छ स्वयं नरेन्द्र मोदीलाई पनि। त्यसपछि पनि के हो भन्ने कुराको टुङ्गो छैन। अहिले सहमति भएको छ,
जो हम लोगों की दूसरी मांग थी कि सारे एफआईआरस जो सारे प्रोटेस्टर्स के खिलाफ फाइल किए गए हैं अभी तक, सिर्फ दिल्ली में नहीं लेकिन सारे बीजेपी रूल्ड और बीजेपी एलाई स्टेट्स में, वो एफआईआरस विड्रॉ हो जाए, ये भी हमारी सेकंड मांग थी। सरकार ने वो मांग को भी मान लिया है। साथ साथ ये जो विड्रॉल है वो शॉर्टली हो जाएगा। जो एफआईआरस फाइल हो चुके हैं, जितना हमें लास्ट इंफॉर्मेशन के मुताबिक 15 से 20 एफआईआरस दिल्ली में फाइल हुए हैं, वो सारे एफआईआरस की कॉपी सरकार ने अश्योर किया है कि शॉर्टली हमारे साथ शेयर करेंगे। एंड जो कॉपीज है वो 3 से 4 दिन के अंदर इन एनी केस हमें मिल जाएगी। जो विड्रॉल है वो भी शॉर्टली सरकार ने अश्योर किया है कि विड्रॉ हो जाएंगी। साथ साथ इन्होंने ये भी हम लोगों ने एग्री किया है कि फ्यूचर में कोई भी एक्शन नहीं लिया जाएगा किसी भी प्रोटेस्टर के खिलाफ एंड सीजेपी की जो टीम है, जो ऑर्गेनाइजर्स है, उनके खिलाफ। इसी चीज का अंडरस्टैंडिंग में हम लोगों ने सरकार के साथ एक ड्राफ्ट शेयर किया है, जो गारंटी है रिटर्न में, वो सरकार ने बोला है कि हमारे साथ वो ट्यूसडे तक शेयर करेंगे। हमें आशा है कि ट्यूसडे तक जो गारंटी है सरकार के तरफ से इन राइटिंग ये एफआईआरस के बारे में और इन एनी फ्यूचर एक्शन के बारे में, वो हमें मिल जाएगी।
सहमतिहरू कार्यान्वयनमा जानुपर्नेछ। कार्यान्वयनमा नगएको खण्डमा पुनः उनीहरू अगाडि बढ्नेछन्। तर महत्त्वपूर्ण कुरा, युवाहरू हामी कहाँ जस्तै भारतमा पनि दिल्लीको सडकमा मात्रै उत्रिएनन्, देशभरि उत्रिए। देशभरि उत्रिएका युवाहरूले बलियो सरकारलाई घुँडा टेकाइदिए। त्यस्तै प्रकृतिको घटना नेपालमा पनि भएको थियो गत भदौको 23 र 24 गते। तर त्यति बेलाको घटना हामी कहाँ हिंसात्मक भयो, धेरै जसो भागहरू संरचनाहरू जलेर खरानी भयो। अलिकति तुलना गर्दाखेरि भारतमा पनि त्यही स्तरमा युवाहरू सडकमा उत्रिए, तर उनीहरूले कहीँ जलाएनन्। तोडफोड भयो, अलिअलि घम्सा घम्सी भयो, कुटपिट भयो, बेग्लै कुरा हो। तर हामी कहाँ 76 जनाको ज्यान गयो, कैयौँ संरचनाहरू जलेर ध्वस्त भयो, खरानी भयो। तर भारतमा त्यही आन्दोलन संयमित भयो र बिना कुनै मानवीय क्षति। यो किन, यो कसरी सम्भव भयो? त्यहाँ त्यति सभ्य ढङ्गबाट आन्दोलन भयो, यहाँ यति असभ्य र हिंसात्मक ढङ्गबाट, हिंस्रक तरिकाबाट आन्दोलन कसरी भयो? यसको पछाडिको कारण खोज्दा खोतल्न तपाईलाई मन लागेको छैन?
ये जो लाठियां चलाई है ना आपने अमित शाह और मोदी के नाम पर, अभी एक इस्तीफा हुआ है, याद रखना, कॉकरोच से पंगा नहीं लेना है। अगर एक मंत्री का इस्तीफा ले सकते हो तो तुम लोग क्या हो, तो तुम लोग क्या हो? तुम्हारी हमने लाठियां खा ली, सर फुड़वा लिया। इस देश के स्टूडेंट्स ने बहुत हिम्मत वाला काम करा। तो 20 जुलाई के बाद और 20 जुलाई से जितने भी स्टूडेंट्स के ऊपर केसेस किए गए वो सारे के सारे वापस होने चाहिए। And to the people of India, to भैया Should be. ये लोकतंत्र है, ये लोकतंत्र है।
हामी कहाँ भदौको 23 र 24 गते पनि त्यसै गरी युवाहरू सडकमा आएका थिए। हो, त्यसका पछाडि पार्टीहरू थिएनन्। भारतमा कक्रोच जनता पार्टी भनेर पार्टीकै आवरणमा त्यो आएको छ, तर नेपालमा पार्टी थिएन, जेनजी युवा पुस्ता बन्यो। त्यहाँ पनि आएको कक्रोच जनता पार्टी भने तापनि युवाहरू नै हो। त्यहाँ पनि हामी कहाँ जस्तै कन्टेन्ट क्रिएटरहरू, इन्फ्लुएन्सरहरू, सेलिब्रिटीहरू नै हो सडकमा। तर त्यो संयमित भयो, यहाँ अत्यन्त असंयमित र हिंस्रक भयो। जल्न बाँकी संरचना नै भएन। मानिसलाई मरिन्छ कि बाँचिन्छको टुङ्गै रहेको थिएन। त्यहाँ सत्ता पलट भएन, एकजना मन्त्रीको राजीनामापछि कुरा टुङ्ग्यो। हामी कहाँ सत्ता नै पलट भयो, संविधान मात्र बाँकी रह्यो, बाँकी सबै उलटफेर भयो। अलिकति फरक छ दिल्लीको आन्दोलन काठमाडौँको आन्दोलनमा, र यसको फरकपनको कारणहरू के के हुन् त? कसरी हामी कहाँ यी सम्पूर्ण संरचना जलेर ध्वस्त भए र त्यहाँ त्यस्तो भएन भन्ने कुराको बारेमा धेरै तहबाट मूल्याङ्कनहरू हुन थालेको छ। सबैभन्दा पहिला श्रीलङ्कामा, त्यसपछि बङ्गलादेशमा, अनि नेपालमा, त्यसपछि दिल्लीमा, भारतमा। भारतमा भएको आन्दोलनमा धेरै मानिसहरूले नाम लिएका थिए कि नेपालमा जस्तो हुन दिँदैनौँ हामी भनेर। उनीहरू पहिल्यै तयार थिए र पूर्ण रूपमा विकसित पनि भएका थिए। उनीहरूले आफूलाई तयार पारेर राखेका थिए, सहमति चाहिँ गरौँला तर जल्न दिँदैनौँ, मर्न दिँदैनौँ भनेर। अलिकति हानथाप भयो, अलिकति तोडफोड भयो, अलिकति कुटपिट भयो, सडकमा युवाहरू आए। तर हामी कहाँको सम्झनुहोस् के के भएको थियो अनि त्यहाँ हेर्नुहोस् के के भइरहेको छ। यत्रो ठुलो अन्तर, धेरै ठुलो कुरा होइन, 1 घन्टा 1.5 घन्टाको फ्लाइटको टाइमलाई फरक मानेर हेर्ने हो भने नजिकको छिमेकको देशमा त्यति संयमित आन्दोलन, हामी कहाँ यति हिंस्रक, मानौँ कि हामी ढुङ्गे युगका मानिस हौँ भने जस्तो गरी आन्दोलन भयो र त्यस्ता ऐतिहासिक धरोहरहरू, संरचनाहरू जलेर ध्वस्त भए। जब जले त्यसपछि भनियो यस्ता संरचना त कति बनाइन्छन् बनाइन्छन्। अहिले ट्राफिकको लाइट समेत जोडिएको छैन, जबकि यो सरकार बनेकै पनि 100 दिन पार भइसकेको छ र यसभन्दा अगाडि सुशीला कार्कीको सरकार बन्यो जसले 6 महिना शासन गर्यो, तर जलेका ती ट्राफिक लाइटहरू आजसम्म पनि बनेका छैनन्। जलेका सिंहदरबार, सर्वोच्च अदालतहरूको त कुरै छोडिदिउँ। यो सबै कुरा ध्यानपूर्वक हेर्दाखेरि मानवीय विकास सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा रहेछ। यदि भौतिक विकासलाई तपाईँले ध्यान दिनुहुन्छ भने सडक अनि अग्ला घरहरूलाई ध्यान दिनुहुन्छ, त्यसैलाई विकास भएको मान्नुहुन्छ। तर मानवीय विकास भएको खण्डमा कसरी उन्नत हुने र कसरी उन्नतिको पथमा जाने भन्ने मान्छेको सोच हुँदो रहेछ। हामी कहाँ रिस उठ्यो कि जलाइदिइहाल्ने, कुटिहाल्ने, पिटिहाल्ने, भन्न त सहनशील नेपाली भन्ने गरिन्छ। 24 गतेको घटनालाई हेर्ने हो भनेदेखि नेपाली सहनशील होइन, हिंस्रक जाति रहेछ, आफ्नै घर जलाउने भन्ने कुरा प्रष्टै देखिन्छ। त्यसैले पनि हामी सहनशील होइन रहेछौँ, यो कुरा देखिएको छ। आफैले आफैलाई गाली गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। चित्त नदुखाउनुहोला, तर हामीले गल्ती गरेछौँ। कम्तीमा दिल्लीलाई हेरेर पनि हामीले बुझ्न सक्छौँ। एउटा सहमतिपछि उनीहरू ब्याक भए, अलिकति रिस फेरे, तर उनीहरूले सहमतिपछि ब्याक भएको घोषणा गरे।
दिनदिनैका सानातिना सुधारका कामहरू, सरकारको समीकरण बनाउने, प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, पालिका प्रदेशमा चाहिँ निर्वाचित हुने, यो कुरालाई हामीले रणनीति जस्तो बनाउन पुगियो। यही नै सबै हो जस्तो गरियो। मेरो विचारमा संश्लेषित रूपमा भन्नुपर्दा, कम्प्रिहेन्सिभ रूपमा भन्नु पर्यो भने गल्ती हाम्रो कम्युनिस्टहरूको त्यहीँनिर भयो भन्ने मलाई लागेको छ। हामीले विचारको स्कुलिङ निरन्तर युवा पुस्तामा गर्नुपर्ने कुरालाई ध्यान दिएनौँ। हामी त्यता लाग्यौँ। हाम्रा बैरीहरू, नेपाल राष्ट्र र नेपाली जनताका बैरीहरू भने रणनीतितिर लागेछन्। उनीहरू चाहिँ नेपालमा यी कम्युनिस्टहरू चाहिँ बडो, यिनीहरू चाहिँ बढी भएका छन्, यिनलाई जसरी नै ठिक गर्नुपर्छ। त्यसकारण उनीहरूले 20 वर्ष योजना बनाएछन्, रणनैतिक रूपले, वैचारिक रूपले, प्राविधिक रूपले यहाँका क्रान्तिकारी, यहाँका जनतालाई के गरी डिमोरलाइज गर्न सकिन्छ, के गरी भ्रमित गर्न सकिन्छ, के गरी निस्तेज पार्न सकिन्छ भन्ने कुराका ठुल्ठुला रणनीतिक योजना उनीहरूले बनाएछन्। हामीले अलिअलि त थाहा पाइन्थ्यो, बैरीहरू लागिरहेका छन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैन थियो। भने पनि त्यो स्तरमा आउँदैनन् होला भने जस्तो भ्रम पालिएछ हामीले। मेरो विचारमा अरू थुप्रै गल्ती कमजोरी कहाँ भयो भन्ने भन्दा मूल कुरा र चुरो कुरा हामीले नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति निरन्तर चनाखो हुनुपर्ने, शक्ति सञ्चय गरिराख्नुपर्ने, शक्ति आर्जन गरिराख्नुपर्ने, जनताको बिचमा गइराख्नुपर्ने र जनतालाई आन्दोलित गरिराख्नुपर्ने प्रमुख कामबाट हामी केही न केही विमुख हुन पुग्यौँ। यही नै मुख्य कमजोरी भयो भन्ने मलाई लाग्छ। त्यसैको परिणाम उनीहरूले बाकायदा तयारी गरे। हाम्रा युवाहरूको दिमाग कसरी क्याप्चर गर्नुपर्छ भन्नेमा उनीहरूको यत्रो ध्यान केन्द्रित भएछ, हामीले त्यसमा ध्यान दिनै छोडेछौँ। मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, चिनिया क्रान्तिको इतिहासमा अफिम युद्ध साम्राज्यवादीहरूले चिनिया जनतालाई के गरी चाहिँ लुट्ने, त्यहाँको साधन स्रोत कसरी कब्जा गर्ने भन्दा उनीहरूले जनतालाई अफिमको लत बसाइदिने, आम रूपमा जनतालाई अफिम खुवाएर लट्ट परेपछि के को राष्ट्रिय स्वाधीनता, के को क्रान्ति, के को परिवर्तन, केही गर्नु परेन। अनि साम्राज्यवादीले मजाले चीनको साधन स्रोत आफ्नो कब्जामा पार्थे। यो पटक हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्, नेपाली जनताले गर्छन्। त्यो काम हामीले गर्नुपर्ने छ, हामीले गर्नै पर्छ। र त्यो गर्नेमा इतिहास साक्षी छ। 6 सालमा कम्युनिस्ट पार्टी कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भएदेखि राष्ट्रिय स्वाधीनताको पक्षमा दह्रोसँग उभिने पार्टीको रूपमा कम्युनिस्ट पार्टी नै भयो। चाहे दिल्ली सम्झौताका विरुद्ध चिनियामान काजीको हत्यादेखि सुरु भएको राष्ट्रिय स्वाधीनताको आन्दोलन, त्यसको नेता चाहिँ कम्युनिस्ट आन्दोलन नै भयो, वामपन्थीहरू नै भए। अहिले पनि राष्ट्र जस्तो सङ्कटमा छ, यसलाई रक्षा गर्ने प्रमुख जिम्मेवारी कम्युनिस्ट पार्टी र वामपन्थीहरूको नै छ।
नेपालमा भदौको 23 र 24 गतेको घटना सम्भवतः मानिसहरू सम्झन चाहँदैनन्, किनभने यति विद्रूप खालको र यति विध्वंसकारी घटना भयो त्यो, त्यसको क्षति हामीले कहिले पूर्ति गरौँला भन्न सकिन। सयौँ अरबको क्षति भयो, त्यसको हिसाब किताब कहिले गरौँला, जलेका संरचनाहरू कहिले बनाउला, पुनः त्यही ठाउँमा कहिले पुगौँला, यो बडा सम्झिँदाखेरि पनि दिक्क लाग्ने, उराठ लाग्ने, निराश लाग्ने कुरा हो। तर त्यही कुरा दिल्लीमा भएन, भारतमा भएन, आन्दोलन भयो, जुलुस भयो, तर कुनै संरचना जलेनन्। यदा कदा तपाईँले फुटेज खोज्दै हेर्दै जाँदा केही सीसीटिभीहरू फुटाइएका, ब्यारिकेडहरू हटाइएका, सानोतिनो लट्ठीले हानिएका, पानीका फोहराले हानिएका यस्ता घटना मात्रै देख्न सकिन्छ। यो कुरा सिक्न जरुरी देखियो हाम्रा आन्दोलनकारीहरूले। त्यसपछि हामी कहाँ जेनजीले सरकार चलायो, अहिले पनि युवा पुस्ताहरूकै नेतृत्वमा सरकार छ। सरकार त छ, तर सरकारले के गरिरहेको छ यो कुरा बुझ्न जरुरी रहेको छ। त्यति बेला आगो लगाएर बनेको पार्टी, त्यति बेला आगो लगाएर सरकारमा आएको अहिलेको शक्तिलाई तपाईँले निहालेर हेर्नुभयो भने यो कता जाँदैछ प्रश्न देख्न सक्नुहुन्छ। यो कता जाँदैछ र यसले गन्तव्य के तय गरेको छ त्यो कुरा अब बुझ्न जरुरी छ। यदि गन्तव्य तय भएको खण्डमा नेपाल एउटा ठाउँमा पुग्नेछ, गन्तव्य तय नभएको ठाउँमा दुविधामा अल्मलिएर बस्नेछ। अहिले हामी दुविधामा छौँ। यस्तो दुविधा कता जाने, के गर्ने, कसरी जाने त्यो टुङ्गो भएको जस्तो देखिँदैन। त्यसकारण अलमल छ। अलमलकै कारणले मानिसहरूमा अलिकति असन्तुष्टिहरू देख्न थालिएको छ। जस्तै अस्ति भर्खर निर्वाचन भयो, निर्वाचनबाट आएका सांसदहरूलाई अहिले जनताले भेट्ने बित्तिकै कतै कालो मोसो दलेको, कतै तपाईँ चाउचाउमा परेको कुपन हो, चिट्ठा हो भनेर अवहेलना गरेको, कतै तपाईँले बनाइदिएको बाटो होइन, यो पुल नतर्नुहोस् भनेर सांसदलाई धम्की दिएको अथवा भन्नुहोस् चेतावनी दिएको, यस्ता घटनाहरू सामान्य बन्न थालेका छन् हामी कहाँ। अस्ति भर्खर फुलमाला बनाएर लगाएर स्वागत गरेर पठाएको, आज ए यो मान्छे त चाउचाउको कुपनमा परेको चिट्ठा पो रहेछ, काम केही पनि गर्दो रहेनछ भनेर जनताले आलोचना गर्न थालेका छन्। सुन्दा साह्रै नमिठो। हिजो माननीय भनेको पञ्चे बाजा बजाएर स्वागत गरेको आज कालो मसीले मुखै पोतिदिएको यस्तो स्थिति हामीले देखिसकेका छौँ। अहिलेको सरकार, अहिलेको पार्टी त्यसकारण सचेत हुन जरुरी छ। तपाईँले जे गरे पनि छुट छैन, मानिस सचेत छन्। सचेत भएका मानिसहरूले तपाईँलाई प्रश्न मात्र होइन, तपाईँलाई उस्तै परे कालो मसी पनि दलिदिँदा रहेछन्। यो कुरा बुझ्न जरुरी छ। हिजो मनपरी गरेकै कारणले हेलिकप्टरबाट भाग्नु परेको थियो र पार्टीहरू धराशायी भएका थिए, नेताहरू कैयौँ महिनासम्म गुमनाम भएका थिए। न उनीहरूका बोली सुनिन्थ्यो, न उनीहरू देखिन्थे, न उनीहरू भेटिन्थे। एकजनाले पनि सडकमा उत्रेर नडराऊ नेपाली जनता हामी छौँ एकजनाले पनि भनेका थिएनन्। आज फेरि बिस्तारै पुराना पार्टीहरू मुन्टो ठडाउँदैछन्। नयाँ पार्टी र नयाँ सरकारले जब राम्रो काम गर्न सकेन त्यसपछि उनीहरूलाई लाग्यो अब फेरि हाम्रा दिर फिर्दैछन् भनेर। त्यसैले एमाले र नेकपाको बीचमा एउटा सहमति पनि भएको छ, प्रदेशको सरकारमा सहकार्य गर्ने भनेर। यो सत्ता साझेदारीको कुरा हो। तर जेनजी सरकारलाई अहिलेका अथवा भनौँ पूर्व प्रधानमन्त्रीले दिएको चुनौती चाहिँ उदेक लाग्दो छ। यो सरकारलाई 24 घन्टामा ढाल्न सकिन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डले दिएको चुनौती चान्चुने पनि छैन र यो चुनौतीको पछाडिको हाँकलाई ध्यानपूर्वक हेर्नुपर्ने पनि देखिन्छ।
आज बालेन्द्र सरकार पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा जसरी खडा भएको छ, यो लामो समयको चुनौती हो भन्ने म ठान्दिनँ। किन कुनै पनि शक्ति जति छिटो उदय हुन्छ त्यसको पतन त्यति नै छिटो हुने सम्भावना रहन्छ। यो विज्ञानको कुरा हो। उनीहरू जसरी नाटकीय रूपमा नेपालको राजनीतिमा स्थापित भएका छन्, उनीहरूको पतन त्यसै गरी हुन्छ। यसमा ढुक्क हुँदा हुन्छ। तर सवाल के हो त भने उनीहरूको पतन पछाडिको भविष्य के हुने? त्यो भविष्य हामीले चाहे जस्तो हुन्छ कि हुँदैन, बनाउन सक्छौँ कि सक्दैनौँ? यो प्रश्न मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा मैले भन्ने गर्दछु, एउटा पपुलिजमको असफलतामा वा अहिलेको रासोपा सरकारको असफलतामा जनमत स्वतः फेरि हामीतिर फर्कन्छ भन्ने कुरा ढुक्क भएर बस्ने हो भने त्यो नफर्कन सक्दछ। त्यस अर्थमा हामीले आजको युवा पुस्ता, हामी हाम्रा हरेक कार्यक्रमहरूमा हेर्दाखेरि अनुहारहरू हेर्दछौँ, पाका अनुहार नै ज्यादा देखिन्छ। एउटा समय थियो, खास गरी 46-47 को आन्दोलन पछाडि जब नयाँ संविधान जारी भयो, भूमिगत अवस्थामा रहेको नेकपा माले खुला गर्ने कुरा भयो, त्यति बेला पार्टी खुला गरिसकेपछि आयोजना गरिएका सभा समारोहमा मानिसहरूको व्यापक सहभागिता हुन्थ्यो, तर त्यहाँ पाका मान्छेहरू देख्न पाइँदैनथ्यो, सबै युवाहरू मात्रै हुन्थे। त्यसपछि मदन भण्डारीले समाजमा त नयाँ र पुराना मिलेर बसेको समाज हो, अनुभवी पुस्ता पनि चाहिन्छ भन्ने मान्यताका आधारमा नेकपा मार्क्सवादी समूहसँग एकता गरेर नेकपा एमालेको निर्माण गर्नुभएको थियो।
त्यसो त कसरी यो परिवर्तन भयो, कसरी चुनाव भयो र कसरी परिणाम आयो भन्ने कुराको बारेमा लामो छलफल गर्न सकिन्छ। परिणाम आएको छ र आएको परिणामको बारेमा तपाईको स्वीकारोक्ति या अस्वीकारोक्ति बेग्लै कुरा हो। परिणामलाई नमान्ने छुट कसैलाई पनि रहेको छैन। तर त्यही परिणामबाट बनेको सरकारलाई 24 घण्टामै ढालिदिन सक्ने रहेछ भनेर प्रचण्डले दिएको अभिव्यक्ति चाहिँ उदेक लाग्दो छ। उनमा त्यो आत्मविश्वास भन्नुहोस् या अहमता भन्नुहोस् या दम्भ कसरी पलाएछ अथवा त्यसका पछाडिका रहस्यहरू के के होलान् हेर्दै जाम्ला। तर उनले भनिदिएका छन् 24 घण्टामा ढाल्न सकिन्छ भनेर। कसरी? अब प्रचण्डजीले यसलाई विस्तारपूर्वक भन्नुपर्छ, कसरी 24 घण्टामा ढाल्न सकिन्छ, ढालेपछि अर्को सरकार उहाँले कसरी बनाउनुहुन्छ, यो कुरा प्रश्नको रूपमा रहेको छ, उत्तर उहाँले दिनुभएको छैन। प्रदेश सरकार निर्माण गर्नको लागि एमालेसँग सहकार्यको कुरा मिलेपछि प्रचण्डजीमा पलाएको यो एउटा आत्मविश्वास हो अथवा भन्नुहोस् यसलाई दम्भ पनि भन्न सक्नुहुन्छ। यो दम्भले उहाँलाई कहाँ पुर्याउँछ अथवा हिजो गरेको कुकर्मले त्यो आगो जलेर खरानी भयो भने अहिले यो दम्भले कहाँ पुर्याउला हेर्दै जानुपर्नेछ। सायद जनताले बिर्सिसकेका छैनन् होला। प्रदेशमा सहकार्य गर्ने कुरा एउटा कुरा हो, तर अहिलेको पुस्तालाई च्यालेन्ज गर्ने कुरा बेग्लै कुरा हो। यो सरकार ढालेर के प्राप्त गर्ने त, सरकार ढालेर हुने चाहिँ के हो त, यो कुरा प्रश्न पार्नु पर्दछ। पुराना राजनीतिक दलहरूले अर्काको कमजोरी देखाएर आफू माथि जान्छु भन्ने जबसम्म सोचिरहन्छन् देश उन्नतिको पथमा जाँदैन। ती पार्टीहरूको पनि भलो हुँदैन र ती नेताहरू पनि माथि जाँदैनन्। यो कुरा प्रष्टै रहेको छ। यो कुरा सम्भवतः प्रचण्डजीले पनि बुझ्नुपर्ने हो, तर उहाँको अभिव्यक्तिले बुझेको जस्तो देखिएको छैन वा यस्तो धम्की दिनै पर्ने बाध्यता उहाँलाई परेको पो हो कि, यो कुराको बारेमा पछि पुनः चर्चा गर्न सकिन्छ। तर एमाले नेकपासँग मिलेर प्रदेशको सरकार निर्माणमा सहकार्य गर्ने सहमति गरेको छ र त्यो 3 बुँदे सहमति छ। सम्भवतः यो कम्युनिस्ट ध्रुवीकरणको लागि एउटा आधारशिला पनि निर्माण गरिएको होला। त्यसपछि यो प्रदेशको चुनाव, स्थानीय तहको चुनाव हुँदै परसम्म पनि जान सक्ला यदि यी दुईटाको नियतमा खोट देखिएन भने अथवा यी दुईटाको बीचमा समझदारीमा समस्या पैदा भएन भने। तर अहिले नेकपा एमाले पनि पुलकित भएको छ। प्रदेशको सरकार निर्माण गर्ने सवालमा नेकपा र एमाले मिलेर मात्रै सबै प्रदेशहरूमा सरकार निर्माण हुँदैन। त्यसको लागि उनीहरू मात्रै पर्याप्त छैनन्। त्यसका लागि अन्य राजनीतिक दलहरूको पनि सहकार्य जरुरी छ। प्रदेशको संरचना नै त्यस्तो छ, त्यहाँको अङ्कगणित नै त्यस्तो खालको छ। केही प्रदेशहरूमा सहकार्य गर्न सम्भव छ, केही प्रदेशहरूमा सम्भव छैन। त्यसकारण नेपाली कङ्ग्रेसका अर्का एकजना नेता इन्द्र बानियाले यदि सरकार निर्माण गर्नको लागि सहकार्य गर्नुपर्ने आइपर्यो भने हामी सहकार्य गर्छौँ भनेर उनले सङ्केत गरेका छन्। बागमती प्रदेशको सरकार निर्माण गर्ने सवालमा उनले सायद यो खालको अभिव्यक्ति दिएका होलान्। तर त्यही काङ्ग्रेसले अन्यत्र सहकार्य तोड्यो, त्यही काङ्ग्रेसका एकजना नेता आवश्यक परे सहकार्य गरौँला भनिरहेका छन्। पुराना पार्टीको काम गर्ने तरिका पुरानै छ, शैली पनि पुरानै छ, सत्ताको मोह पनि उही पुरानै प्रकृतिको रहेको छ।
हामी सातै प्रदेशका पार्टीका सभापति र चाहिँ के छ भने दलको नेता र जहाँ मुख्यमन्त्री हुनुभएको छ मुख्यमन्त्रीलाई अब बोलाएर परामर्श, यो अहिलेको चाहिँ प्रदेश सरकारको बीचमा जुन किसिमको एउटा चाहिँ अहिले परिस्थिति निर्माण भएको छ, त्यो परिस्थितिमा संहिता, लोकतन्त्र र यो लोकतन्त्र र संहिता मान्दै निर्वाचनमा सहभागी भएका प्रदेश संरचनामा जुन जुन दल आछन् त्यो दलहरू बीचमा चाहिँ एउटा चाहिँ के छ भने सहकार्य गरेर कसरी चाहिँ जान सकिने या चाहिँ प्रतिपक्षमा बस्न पर्ने, कहाँको अवस्था के छ, कम्पोजिसन हेरेर त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने विषयमा नै मूल त त्यही विषयमै कुरा रह्यो।
के स्थानीय तहमा भोलि चुनावको लागि मिल्ने पनि कुरा भइरहेछ कि अरू दलसित?
त्यस्तो केही पनि छैन अहिले, त्यस्तो केही पनि छैन। अहिले चाहिँ तत्काललाई चाहिँ यो अहिले प्रदेश संरचनाभित्र रहेको सरकार नेपाली काङ्ग्रेसको जहाँ जहाँ नेतृत्व छ, जहाँ सहभागी छ, सहभागी र नेतृत्वको बीचमा अहिले चाहिँ के छ भने नेकपा चाहिँ एमाले र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा बीचको चाहिँ जुन एउटा चाहिँ दस्तखत भएर दुईटा दलको नेता प्रचण्ड र उहाँको भएपछि एउटा नयाँ परिस्थिति निर्माण भएको छ। त्यो नयाँ परिस्थितिले अब नेपाली काङ्ग्रेस त्यहाँभित्र कसरी चाहिँ आफ्नो पनि चाहिँ के छ भने अब प्रदेश संरचनाभित्र कसरी जान सकिन्छ भनेर सभापतिज्यूले हामी सबै सातै प्रदेशका सभापति र संसदीय दलको नेता र मुख्यमन्त्रीलाई बोलाएर चाहिँ एउटा परामर्श लिने काम भयो। त्यही परामर्शमा हामीले जहाँ जे जब अवस्था छ त्यो अनुसार हेरेर यो संहिताको सवालमा, लोकतन्त्रको सवालमा प्रदेश संरचनामा गएर भाग लिएर निर्वाचन लडेका सबै दलहरूसँग संवाद र सहकार्य गरेर अगाडि हामी जान सक्ने के के छ त्यसको बारेमा एउटा छलफल भयो।
त्यो 3 दिनसम्म नेपाली काङ्ग्रेस ढिक्का हुन्छ कि के हुन्छ त?
काङ्ग्रेस त एक ढिक्कै त हुन्छ नि, त्यो त अब काङ्ग्रेस त चाहिँ यता र उता काङ्ग्रेस भन्ने विषय एउटै त छ। नेपाली काङ्ग्रेस चुनाव चिन्ह रुख होइन, पार्टी कार्यालय यही हो, तपाईँहरू जहाँ अहिले मलाई लिइरहनु भएको छ त्यही त हो।
कार्यकर्तामा त्यो मतभेद भएको छ।
मूलत नेपाली मनोविज्ञान बुझ्न जरुरी रहेको छ, आन्दोलनको मनोविज्ञान बुझ्न जरुरी रहेको छ, पार्टीहरूको मनोविज्ञान र नेपाली समाजको मनोविज्ञान बुझ्न जरुरी रहेको छ। सुरुमै हामीले भन्यौँ त्यहाँको आन्दोलन शान्तिपूर्ण, हाम्रो आन्दोलन खरानीमा, कारण के होला भनेर नेपाली समाजमा पैदा हुँदै गइरहेको नकारात्मकताको यो उच्चतम तह हामीले देखिसकेका छौँ। यो उच्चतम तहमा पुगेको नकारात्मक भाव कहाँ पुगेर विसर्जन हुन्छ भन्न सकिन्न। अहिले त आधा संरचना जलेर नष्ट भए, यस्तै भाव पुनः पैदा हुँदै जाने हो भनेदेखि यसले बाँकी आधा भाग पनि जलाउनेछ। यो कुरा बुझ्न ढिलो गर्नुहुन्न, अन्यथा भोलि फेरि यस्तै अर्को समस्या आइदिन्छ र त्यसले ल्याउने पनि अर्को सर्वनाश नै हो। जसलाई सबैभन्दा धेरै भर गरिन्छ अथवा आशा र अपेक्षा गरिन्छ अथवा माया र ममता गरिन्छ, त्यसबाट तपाईँले धोका पाउनुभयो भने अथवा त्यसबाट अपेक्षाकृत लाभ पाउनु भएन अथवा अपेक्षाकृत रूपमा सन्तुष्ट हुन सक्नु भएन भने त्यसबाट आउने क्षति पहिलेको भन्दा धेरै गुणा बढ्ता हुन्छ। अर्थात् तपाईँले जसलाई बढी भरोसा गर्नुहुन्छ त्यसले धोका दियो भने तपाईँले सकभर त्यसलाई हानि पुर्याउनुहुन्छ, नत्र आफैलाई हानि पुर्याउनुहुन्छ। यो मनोविज्ञानमा पढाइने कुरा हो र मनोविज्ञानमा यो कुरा लागू पनि हुने गर्दछ। हाम्रो हकमा पनि त्यही भइरहेको छ। तपाईँले अरूलाई क्षति पुर्याउन सक्नु भएन, त्यसकारण आफ्नै घर जलाएका हामीले थुप्रै उदाहरण देखेका छौँ, आत्मदाह गरेका पनि हामीले देखि नै सकेका छौँ। अहिले रासोपाले यसलाई सङ्केतको रूपमा बुझ्नु पर्दछ। सङ्केतले बुझेपछि उसले धेरै कुरा गर्न सक्दछ। सङ्केतले बुझ्ने मानिस हो, परिणामले बुझ्नेलाई पशु भनिन्छ। त्यसकारण सङ्केतले रासोपाले बुझ्यो भने उसको सरकार पनि राम्रोसँग चल्दछ, उसको पार्टी पनि राम्रो चल्दछ र उसले देशवासीलाई राम्रोसँग डेलिभरी पनि दिन सक्दछ र यसले देशको उन्नति मात्रै ल्याउनेछ, सकारात्मक भाव यसले पैदा गर्न सक्नेछ। अहिले बुझ्नुपर्ने रासोपाले हो, जनताले उसैलाई पत्याएको हो, जनताले उसैलाई भरोसा गरेको हो, जनताले तिमी नै सरकार बनाऊ र डेलिभरी देऊ भनेर उसैलाई विश्वास गरेको हो। उसले राम्रो काम गरेमा नेपाल उन्नतिको पथमा जानेछ। उसले नराम्रो काम या भन्नुहोस् पुरानाहरूले कै सिको गर्न थाल्यो भनेदेखि अथवा दम्भ अहम र घमण्ड पाल्न थाल्यो भने फेरि पनि आउने विध्वंस नै हो, त्यसबाट पनि हुने दुर्घटना नै हो, त्यसबाट पनि हुने सर्वनाश नै हो। कुन बाटोमा जाने यो कुरा बुझ्न जरुरी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।